के तपाईंलाई जोर्नी दुख्ने समस्या बारम्बार भइरहन्छ? विशेष त राति अथवा बिहान अचानक पीडा हुन्छ, खुट्टाका औँलाहरू दुख्दछ, सुन्निएको छ, हिँड्दाखेरि पोल्छ र कहिलेकाहीँ हल्का छुँदैमा असह्य पीडा हुन्छ। यो सामान्य आर्थराइटिस मात्र नभइकन शरीरमा बढेको युरिक एसिडले गर्दा भएको हुन सक्छ। अधिकांश मानिसहरूलाई थाहा छैन कि गलत खानपिनले युरिक एसिडको मात्रा ह्वात्तै बढाइदिन्छ भने सही खानपिनले युरिक एसिड कम गर्न, चाँडै कम गर्न धेरै नै मद्दत गर्दछ। आजको यस भिडियोमा हामी युरिक एसिड आर्थराइटिसमा कुन कुन खानेकुराहरू निकै नै फाइदाजनक छन् त्यसको बारेमा कुरा गर्नेछौँ। यो भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म अवश्य हेर्नुहोला किनकि अन्तिम टिप्स एकदमै इम्पोर्टेन्ट छ। नमस्कार, म डाक्टर अमिलाल श्रेष्ठ, प्राकृतिक चिकित्सा विशेषज्ञ। अधिकांश व्यक्तिहरूले जोर्नी दुखाइलाई सामान्य रूपमा लिन्छन्, तर युरिक एसिड बढ्दै गएमा युरिक एसिड जोर्नीहरूमा क्रिस्टल्सको रूपमा जम्मा हुन सक्छन्, जसको कारणले त्यहाँ इन्फ्लामेसन हुन्छ र सुरु हुन्छ खुट्टाका औँलाहरू, हातका औँलाहरूको दुखाइ, घुँडाको दुखाइ, पीडा, हिँड्दाखेरि पोल्ने, थोरै छुँदाखेरि पनि धेरै नै दुख्ने, कहिलेकाहीँ अचानक राति अथवा बिहान दुख्ने, औँलाहरू रातो हुने लगायत समस्या हुन थाल्छन्। र यो युरिक एसिड बढ्दै गएमा यसले उच्च रक्तचाप, किडनीको समस्या र मुटुको समस्या पनि दिन सक्छ। तर हामी अधिकांश यसलाई म्यानेजमेन्ट गर्न औषधिमा मात्र भर पर्छौँ र खानपिनलाई बेवास्ता गर्छौँ। तर रिसर्चहरूले प्रुभ गरिसकेको छ कि युरिक एसिड म्यानेजमेन्टमा अथवा युरिक एसिडलाई कम गर्नको लागि सही खानपिनको पनि अत्यन्तै बढी भूमिका हुन्छ। आउनुहोस् अब जानौँ युरिक एसिड कम गर्न मद्दत गर्ने सबभन्दा बढी फाइदाजनक खानेकुराहरू कुन कुन हुन्। सबभन्दा पहिला र शक्तिशाली खानेकुरो पानी। शरीरमा युरिक एसिड पानीमा घुलेर किडनीबाट बाहिर निस्कन्छ। यदि कम पानी पियौँ भने युरिक एसिड राम्रोसँग शरीरबाट बाहिर निस्कँदैन, फलत शरीरमा युरिक एसिड जम्मा हुन थाल्छ र युरिक एसिडको आर्थराइटिस सुरु हुन सक्छ। त्यसैले पानी पिउनु एकदमै महत्त्वपूर्ण छ। दैनिक रूपमा 2.5 देखि 3 लिटर पानी पिउनु एकदमै आवश्यक छ। अब कुरा गरौँ चेरी र भिटामिन सी प्रचुर मात्रामा पाइने फलफुलको बारेमा। केही अध्ययनहरूले देखाएको छ कि जसले चेरी धेरै मात्रामा खान्छ उनीहरूमा यो गाउट या युरिक एसिड बढेर हुने जुन आर्थराइटिसको रिस्क 35% कम हुन्छ। चेरीमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी तत्त्वहरू धेरै नै पाउँछन्, जसले गर्दाखेरि युरिक एसिड कम गर्न मद्दत गर्न सक्छ। साथै सुन्तला, अमला, भुइँकटर जस्ता भिटामिन सी प्रचुर मात्रामा भएका फलफुलहरूले पनि युरिक एसिड कम गर्न मद्दत गर्न सक्दछ। अब कुरा गरौँ काँक्रो र लौकाको। काँक्रो र लौकामा क्षारीय तत्त्व बढी मात्रामा पाइन्छ। यसमा पानीको मात्रा पनि प्रचुर मात्रामा हुन्छ, जसको कारणले गर्दाखेरि युरिक एसिडलाई शरीरबाट चाँडै र सजिलोसँग बाहिर निकाल्न मद्दत गर्न सक्दछ। यसले शरीरको एसिडलाई ब्यालेन्स गर्दछ, शरीरको एसिडिटी पनि घटाउँदछ। अब कुरा गरौँ जौ, फापर र कोदोको। यी अन्नहरूले हाम्रो पाचन तन्त्र निकै नै राम्रो बनाउँछ। यी अन्नहरू डाइयुरेटिक हुनाले पिसाब बढी निकाल्दछ र साथै वजन कम गर्न पनि मद्दत गर्दछ। याद राख्नुहोस्, वजन बढ्यो भने युरिक एसिडको समस्या पनि बढ्दछ। अब कुरा गरौँ हाम्रो भान्सामा सजिलै उपलब्ध भएका जडीबुटीको बारेमा। विशेषतः बेसार र अदुवा। बेसारमा कुर्कुमिन भन्ने तत्त्व हुन्छ भने हाम्रो अदुवामा जिन्जिरोल भन्ने तत्त्व हुन्छ र यी दुवै तत्त्वहरू एन्टी इन्फ्लामेटरी भएकोले युरिक एसिड म्यानेजमेन्ट गर्न धेरै नै सहायक हुन सक्छ। अदुवा र बेसारले जोर्नीमा जमेको पानी कम गर्दछ, जोर्नीहरूलाई खुकुलो बनाउँदछ, साथै अप्ठ्यारो संवेदनालाई कम गर्न मद्दत गर्दछ। यी राम्रा फाइदाजनक खानेकुराहरू हाम्रो भोजनमा समावेश गरिसकेपछि युरिक एसिड बढाउने खानेकुराहरू पनि कम गर्न एकदमै जरुरी छ र कुन कुन खानेकुराहरू युरिक एसिड बढेको बेला खानु हुँदैन त्यो हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। अन्तमा यो याद राख्नुहोस्, खानपिन सुधार सँगसँगै हामीले राम्रोसँग निदाउनुपर्छ, नियमित रूपमा व्यायाम गर्नुपर्छ, वजन सन्तुलित राख्नुपर्छ र स्वस्थकर जीवनशैली पनि बाँच्नु पर्दछ। यदि तपाईंलाई आजको जानकारी उपयोगी लागेमा आफ्नो साथीभाइ र परिवारसँग सेयर गर्नुहोस्, साथै भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भेट्नेछौँ अब हामी अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सही समयमा सही उपचार गर्नुहोस्। नमस्ते।